नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म राेहित भण्डारी। दर्शकवृन्द, पक्कै तपाईलाई थाहा छ, पछिल्लो समयमा नेपाली समाजमा डिभोर्सका घटनाहरू बढिरहेका छन्। तर तपाईलाई थाहा नहुन पनि सक्छ कि डिभोर्स गर्ने जोडीले डिभाेर्स पार्टी पनि दिन्छन् भन्ने कुरा। आज हामी डिभोर्स पार्टीका सन्दर्भमा कुराकानी गर्दैछौँ, मुना मदनको डिभाेर्स पार्टी। यसका लागि आज मैले स्टुडियोमा निम्ति आएको छु सञ्चारकर्मी दिपक समीरलाई। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ, आरामै छु।
तपाईँको पुस्तक कथा सङ्ग्रह मुना मदनको डिभाेर्स पार्टी, आज यसैमा केन्द्रित रहेर कुराकानी गरौँ भन्ने लाग्यो।
हजुर।
यहाँको सञ्चारकर्म अरू क्षेत्रका विषयमा पनि धेर थोर हामी जोडिन्छौँ होला। तपाईँले जुन कथा सङ्ग्रह निकाल्नुभयो नि, मुना मदनको डिभाेर्स पार्टी, मैले सुरुमै यहाँलाई सोधेँ कि डिभाेर्स पार्टी यो आफैमा कता कता अचम्म लाग्ने, उदेक लाग्ने जस्तो सुनिन्छ कि तपाईँले किन मुना मदनको डिभाेर्स पार्टी भनेर लेख्नुभयो?
मैले एक दुईवटा अन्तर्वार्ताहरूमा, मेरा लेखहरूमा पनि लेखेको छु, बोलेको छु। मलाई पछिल्लो समयमा सबभन्दा धेरै लखेट्ने प्रश्नै यही भनेर। यो वास्तवमा यो जिज्ञासा लाग्नु स्वाभाविक पनि हो। अलि फरक खालको टर्म्स पनि आयो। मुना मदन एउटा मेटाफोर, देवकोटा जस्ता महान साहित्यकारले लेखेको कृतिका सिम्बोल, सङ्केत, प्रेमका प्रतीक, उनीहरूकै डिभोर्स, त्यसमा पनि पार्टी होइन, यो के हो त भन्ने कुरा उठ्छ। यो एउटा सङ्केत हो, एउटा सिम्बोल हो। स्वैर कल्पनामा आधारित लेखहरूमा, कथाहरूमा यस्तै खालका बिम्बहरू प्रयोग गरिन्छ। यो बिम्ब हो एउटा। कतै हाम्रो समाज गलत बाटोमा गइरहेछ कि प्रविधिले हामीलाई दास बनाएर हामी प्रविधिका दास हुँदै जाँदाखेरि हामीले आफ्नो संस्कार, प्रेम, माया, दायित्व बिर्सेर हामी भड्किरहेछौँ कि भन्ने एउटा सङ्केत हो। त्यस्तो नगरौँ है भन्ने सङ्केत हो। के थाहा यो समाजमा मुना मदन जस्तै प्रेममा समर्पित जोडीहरूको पनि भोलि डिभोर्स हुने हो कि होइन? यो समाज यसरी विकृत हुँदै गइरहेको छ, हामी यसरी भड्किँदै गइरहेका छौँ। अनि डिभोर्सको पनि पार्टी मनाउनु पो थालिन्छ कि कुनै दिन? डिभोर्स गरेँ, आनन्द भयो, अब मलाई सुख भयो, आनन्द भयो, कसैको बन्धनमा बस्नु परेन भनेर पार्टी मनाउन थालिन्छ कि? यो डर हो एउटा।
यहाँले महाकवि लक्ष्मीप्रसाद देवकोटाकै मुना मदन चाहिँ किन रोज्नुभयो यो डिभाेर्स पार्टीका लागि?
मुना मदन नै किन रोजेँ भन्दाखेरि चाहिँ प्रेमको प्रतीकको रूपमा संसारमा केही जोडीहरूलाई हामी सम्झिन्छौँ होइन, जस्तै लैला मजनु, वीर जारा होइन। अनि त्यसै गरी नेपाली समाजमा त सबभन्दा धेरै प्रेमी अनि धेरै प्रेम भएको, आत्मीयता भएको जोडी त मुना मदन हो। त्यसपछि मुकुन्द इन्दिराहरू पनि आउँछन् होइन। मुना मदन चाहिँ किन जोडी भन्दा यति गहिरो प्रेम भएका, यति संस्कारी जोडीको त डिभोर्स हुन सक्छ भने कतै हामी पनि सचेत बनाउँ है, हाम्रो पनि परिवार त्यसै गरी छत विच्छत हुने त होइन भन्ने सङ्केत दिनको लागि र यो कथाको सान्दर्भिकता, यसको प्रभावकारिता बढाउनको लागि मैले मुना मदन रोजेको।
तपाईँले थुप्रै कथाहरू छन् यसमा होइन, कति 14वटा शीर्षकमा छन् ती कथाहरू।
14वटा छन्। हजुर
मैले पढेँ यहाँको कथा सङ्ग्रह पुरै, अझ एकपल्ट होइन मैले दोहोऱ्याएर पनि पढेँ।
हजुर। एकपल्ट लेखक भएर एकपल्ट सञ्चारकर्मी भएर होला।
यहाँ मलाई एक त यहाँको जुन कथाहरू हो त्यो कथाले छोयो होइन, छोइसकेपछि पढेँ। अर्को यहाँले लेखेका कारणले पनि मैले थप पढेँ। म यहाँलाई जब त्यो म कथा पढ्दै थिएँ, पढ्न मैले सुरु गरेँ, सुरु गर्दै जाँदाखेरि नि कता कता तपाईँले वास्तविक पात्रहरू राख्नु भएको छ कि धेरै ठाउँमा तपाईँका कथामा वास्तविक पात्रहरू छन्, तर कथा चाहिँ फेरि कल्पनामा आधारित छन्। पात्र वास्तविक अनि कथा चाहिँ कल्पनामा। तपाईँले वास्तविक पात्रहरूलाई प्रस्तुत गर्ने त्यो सोच चाहिँ कसरी आयो, यो पनि मलाई त जान्न मन लाग्यो कि। जस्तो तपाईँले त्यहाँ ली क्वान युको नाम लिनुभएको छ, अब्राहम लिङ्कनकै श्रीमतीसँगको कुरा छ, नवराज विक होइन जो जसरी मर्नु पर्यो उहाँको कुरा छ, सञ्चारकर्मी पाण्डव सुनुवारको एउटा उद्घोषणको त्यो सन्दर्भ छ जो मुना मदनको डिभाेर्स पार्टीमा नै छ।
हो हो
तपाईँले ती वास्तविक पात्रहरू रोज्नुभयो अनि कथा चाहिँ कल्पनामा, यो भनिदिनुहोस् त।
हो। यो कस्तो हुँदो रहेछ भने लेख्ने भएपछि या कुनै क्रिएसन गर्ने भएपछि एउटा आफ्नोपन स्थापित गरौँ भन्ने हुन्छ नि त मान्छेलाई, होइन? त्यसको लागि चाहिँ कस्तो स्टाइल, कस्तो आफ्नोपन, होइन, बिम्ब स्थापित गर्ने भन्ने क्रममा मैले चाहिँ के गरेँ भने स्वर कल्पनामा आधारित लेखौँ कथाहरू भन्ने सोचेँ। स्वर कल्पनामा पनि कस्तो सोचेँ भने धेरैजनाले भन्नु पनि हुन्छ, म नाटक पृष्ठभूमिको मान्छे, रेडियो नाटक मैले 1500-1600 वटा लेखेँ, म त्यहीँबाटै सञ्चारकर्म सुरु गरेको मान्छे। अनि मेरो कथामा चाहिँ नाटक अनि कथा र निबन्धको त्रिवेणी जस्तो भेटिन्छ भन्नुहुन्छ धेरैजनाले। कतै कतै निबन्ध जस्तो त्यो पात्रको बारेमा पनि मैले डिटेल भनिदिएको हुन्छु कथामा, होइन, सबैले बुझ्नु पर्यो भनेर, किनभने यो फरक शैली भएपछि बुझ्न गाह्रो होला कि भनेर। अनि कथानक त त्यसमा हुनु परिहाल्यो, घटना र पात्रहरू त हुनु परिहाल्यो, क्लाइमेक्समा पुग्नु परिहाल्यो। अनि नाटक पनि भनेपछि पात्र स्थापना गर्ने र घटनालाई प्रस्तुत गर्ने शैली नाटक पनि भनेपछि मैले वास्तविक पात्रलाई काल्पनिक कथामा, काल्पनिक घटनामा ढाल्दाखेरि चाहिँ त्यो एउटा फरक खालको आउन सक्छ र त्यसले हाम्रो समाजमा भएकै पात्र जोडिँदाखेरि चाहिँ मनमा बढी छुन सक्छ भनेर मैले यो प्रयोग गरेको। हामी सञ्चारकर्मी, फेरि तपाईँ र म गफ गर्दै गर्दाखेरि यो अलि फरक अनुभूति भइरहेछ, तपाईँ सञ्चारकर्मी पनि लेखक पनि, होइन, अनि फेरि पुरानो हाम्रो मित्रता पनि। तपाईँ बुझ्नुहुन्छ कि सञ्चारकर्मबाट हामी दुई किसिमले मान्छेभित्र सन्देश प्रवाह गर्छौँ। सन्देश भनेर हामी मेसेज लामा लामा त दिँदैनौँ, होइन, त्यो आफै स्वतस्फूर्त मान्छे प्रभावित भएर सन्देश लिने खालको कुरा गर्छौँ। जस्तै कथा नाटक त्यसैको प्रभाव हो, होइन। त्यसमा चाहिँ एउटा भनेको चाहिँ हामी मस्तिष्कमा सन्देश दिन्छौँ, एउटा मनमा सन्देश दिन्छौँ। मनमा सन्देश दिनको लागि, मनमा छुनको लागि चाहिँ त्यसलाई केही आफ्नो वरिपरिका, आफ्नो सराउन्ड, आफ्नो वातावरणका, होइन, घटनाहरूलाई, पात्रहरूलाई लियो भनेदेखि त्यसले सजिलो हुन्छ। जस्तै उदाहरणको लागि छ भने एउटा हिटलरकी प्रेमिकामा हिटलर हिजो आज के गर्दैछन्बाट प्रश्न सुरु हुन्छ, कथा सुरु हुन्छ त्यहाँबाट। हिटलरकी प्रेमिका इभा ब्राउनसँग मैले नेपाल टेलिभिजनको स्टुडियोमा इन्टरभ्यू लिइरहेको यो इमेजिन छ। हिटलर के गर्दै हुन्छ भन्दाखेरि चाहिँ हिटलर एकदमै शान्त, दोस्ती देवकोटासँग, होइन, माओ सेतुङसँग, होइन, दार्शनिकहरूसँग छ, होइन, मार्क्सहरूसँग छ, शान्तिको दूत बनेर पृथ्वीमा आउन चाहनुहुन्छ भनेछ। भने त्यसबाट एउटा मेसेज त अटोमेटिक जाने भयो नि त। अन्तिममा त शान्ति चाहिँदो रहेछ नि मान्छेलाई, प्रेम चाहिँदो रहेछ नि त। हो, त्यस कारणले गर्दाखेरि म यो समाजकै कथा हुनै भन्ने थाहा दिनको लागि र यो कथालाई बढी प्रभावकारी बनाउनको लागि ती व्यक्तिहरूलाई यो कथामा प्रस्तुत गर्छु कि जो हाम्रो समाजकै प्रतिनिधि हुन् क्या। जस्तै एउटा कथा छ सत्य हरिश्चन्द्र र बेचैन बलिसरा भन्ने कथा छ, होइन। हरिश्चन्द्रको सत्यतासँग एकजना बलिसरा, त्यो काल्पनिक नाम हो, ती पात्रलाई मैले स्वयं भेटेको, अछामको एउटा गाउँमा आजभन्दा 15-16 वर्ष अगाडि भेटेको एकजना महिला जसले आफ्नो श्रीमान इन्डियामा काम गर्न जानुहुन्थ्यो, HIV बोकेर आउनुभयो, त्यसपछि उहाँलाई पनि सार दिनुभयो, एउटा छोरा जन्मियो, त्यो HIV सङ्क्रमित नै जन्मियो। अनि छोरा चाहिँ कतै काठमाडौँ ल्याएर कुनै एनजिओले राखिदिरहेको थियो त्यो बेलाको कुरा। त्यसपछि मैले उहाँलाई भेटिनँ। अनि पछि श्रीमानलाई एड्स भएर श्रीमान बित्नुभयो। ती महिला स्वयंलाई पनि HIV छ। श्रीमान बितेपछि आफन्त आए अनि घाटमा लगिदिए, आगो लगाइदिए, त्यसपछि हिँडे, कोही पनि बसेनन्। किनभने त्यो बेलामा एउटा भ्रम के रहेछ भने HIV धुवाबाट पनि सर्छ भन्ने भ्रम रहेछ। भनेपछि एकजना यस्ती महिला जसले चाहिँ आफ्नो श्रीमानको लास त्यो बुढी गङ्गाको किनारमा रातभरि पानी परेको रातमा जलाएर फर्किनु भयो, ती महिला मैले भेटेँ, ती महिलाको पीडा मैले सुनेँ। त्यसपछि मलाई त्यो कहिले के लेखौँ के लेखौँ कसरी पोखौँ भइरहेको थियो, अनि यो कथामा मैले त्यसरी जोडेँ। भनेपछि ती पात्र त हाम्रै वरिपरि अरू धेरै छन् नि त, होइन। हरिश्चन्द्र जस्ता सत्यवान पात्र पनि केही त छन् नि त, धेरै नभए पनि। भनेपछि त्यसले चाहिँ हाम्रो समाज, हाम्रो समाजका व्यक्तिहरूलाई बोलोस् भनेर मैले त्यो प्रयोग गर्न खोजेको खास चाहिँ।
यहाँको जस्तो जब कथाको सुरुवातबाट जब अगाडि बढिन्छ, पढ्न लागिन्छ, सुरुमा म एकजना पाठकका रूपमा मलाई लागेको है, दिपक समिरको जुन यो कथा सङ्ग्रह हो, यसको मुना मदनको डिभाेर्स पार्टी जुन यो बाहिरी कभर देखिन्छ, लाग्छ कि यो पुरै स्वरै कल्पनामा आधारित हो, हैन। तर पहिलो कथा जब सुरु गरिन्छ, पहिलो कथा सुरु गर्दाखेरि चाहिँ लाग्छ कि होइन, यहाँ दिपक समिरले वास्तविक कथाहरू नै लेखिरहेछ जस्तो लाग्छ कि। जस्तो तपाईँले 62-63 सालतिर जति बेला तपाईँ रेडियो एसबिसीमा हुनुहुन्थ्यो, त्यहाँ तपाईँले जुन कथा वाचन गर्नुहुन्थ्यो रेडियोमा, तपाईँका अरू पनि कार्यक्रम थिए, त्यो सन्दर्भ त्यति बेला आएको एउटा पत्र, होइन, तपाईँको हातमा परेको त्यो एउटा पत्रको सन्दर्भ छ, त्यहाँबाट तपाईँले कथा सुरु गर्नुभएको छ। बलात्कारीलाई प्रेमपत्र होइन।
प्रेमपत्र।
साँच्चै कोही कसैले साँच्चै लेखेर तपाईँलाई पठाएको कथा नै हो त्यो, त्यो भनौँ न सत्य हो या के हो उहाँ नै जान्नु होला, तर त्यो तपाईँको हातमै परेको कथा होइन त त्यो, के के हो या के हो मलाई?
यो पनि एउटा धेरैले सोध्ने जिज्ञासा हो मलाई। हामी स्वैर कल्पनामा आधारित लेख्ने लेखहरू सिर्जना गर्ने मान्छेहरूको यो फरक शैली नै यही हो। त्यो सबै म आफैले लेख्या हो। मैले त्यसलाई धेरैजनालाई वास्तविक हो जस्तो परोस र मनमा छोस् भन्नका लागि त्यो मैले कुनै कथा प्राप्त गरेको भनेर सुरुमा भूमिका बाँधेँ। वास्तवमा त्यो म आफै लेखेको। अर्चना भन्ने पात्र काल्पनिक पात्र हुन्, म आफै लेखेको। भलै धेरै अर्चनाहरू छन् हाम्रो समाजमा बलात्कृत हुन विवश होइन, त्यो फरक कुरा हो, तर सबै म आफै लेखेको। पहिला कथा लेखेँ, म एकजना महिला भएर कथा लेख्छु, बलात्कारमा परेको महिलाको पीडा कस्तो हुन्छ भन्ने कुरा होइन, महिला भएर कथा लेख्छु भनेर लेखेँ। लेखिसकेपछि अब यसलाई जीवन्त कसरी बनाउने, मान्छेहरूले यो साँच्चै हो क्या भन्ने कसरी बनाउने भन्दाखेरि मैले अगाडि र पछाडि एचबिसीमा मैले कार्यक्रम चलाउँदाको प्रसङ्ग जोडेँ। हो, हामी स्वैर कल्पनामा आधारित लेख्न चाहने मान्छेहरूको लागि नै यस्तै यस्तै बुट्टा भर्ने र यस्तै यस्तै कुराहरूले क्वेसनहरू, प्रश्नहरू जन्माउने नै हाम्रो आफ्नो सफलता मान्छौँ क्या हामी। जस्तै तपाईँलाई लाग्यो नि यो आफै लेखा हो कि अर्चनाबाट आएकै हो त्यो कथा भन्ने लाग्यो नि, हो यो चाहिँ मेरो सफलता जस्तो म मान्छु कि।
तपाईँको मैले अघि भने नि त्यो एक कालले मलाई म आफै अरू कथाहरू चाहिँ पक्कै यो स्वरै कल्पनामा आधारित हो भन्ने मलाई पनि लाग्यो होइन।
हो,
तर यो पहिलो कथा चाहिँ साँच्चै तपाईँ एसबिसीमा काम गर्दाखेरि नै प्राप्त भएको कथा होला भन्ने मलाई अहिले पनि लागिरहेको थियो।
त्यो लाग्नु स्वाभाविक हो, तर त्यसमा एउटा हो
हजुर, किनकि तपाईँले एसबिसीको जो सन्दर्भ उल्लेख गर्नुभएको छ, तपाईँले फेरि 62-63 जो सालतिर भनेर जो भन्नुभएको छ होइन, त्यो मिति पनि उल्लेख भएका कारणले पनि त्यस्तो लागेको हुनसक्छ।
हो त्यो बेलामा एजुकेसनमा काम गर्थेँ, त्यस्तै कथा आउँथे भनेपछि यो लाग्नु स्वाभाविक हो।
हजुर, आउँथे
तर वास्तवमा मैले त्यो प्रसङ्ग जोडेर स्वैर कल्पनामा लेखेको र त्यसपछिका घटनाहरू पनि छन् यसमा। निर्मला पन्तहरूको घटना त्यसपछिको हो नि त, त्यस कारणले गर्दाखेरि त्यो चाहिँ काल्पनिक नै हो।
हो छ।
यद्यपि मैले पनि भने बलात्कृत या भने जस्तै अर्चनाहरू त धेरै छन् नि हाम्रो समाजमा।
जो सुरुमा पढ्दाखेरि त्यस्तो लाग्छ, फेरि अलिक पछाडि पुग्दै गर्दाखेरि चाहिँ होइन भने जस्तो त्यो कथाले आफै आफै नै बोलिराखेको हुन्छ। तपाईँले जति कथा लेख्नुभयो नि, कथा लेख्दै जाँदाखेरि तपाईँ आफैलाई ती कथाका पात्रहरूले कति हानिरहे, तपाईँले जो लेख्ने क्रममा हुन्छ नि, कति लेख्दा लेख्दै पनि त्यो विभिन्न खालका त्यो तस्विरहरू, दृश्यहरू हाम्रो दिमागमा आइरहन्छ नि होइन, डुबुल्की मारेरै जो लेखिन्छ, कतिको हानिरहे ती कथाका पात्रहरूले तपाईँलाई? लेखकीय एउटा अनुभव।
यो कथा लेख्ने, नाटक लेख्ने भने चाहिँ कस्तो रहेछ भने त्यो पात्र नै आफू बन्नुपर्ने हुँदो रहेछ क्या। जस्तै मैले वेश्यावृत्ति गर्ने एकजना पात्रलाई प्रमुख पात्र बनाएर लेखेको छु एउटा कथा होइन, एक रात प्रेतसँग। भ्यान गग जो विश्व प्रसिद्ध कथाकार, जसले कान काटेर आफ्नो श्रीमतीलाई गर्लफ्रेन्ड हुँदैखेरि नै उनले चाहिँ उपहार दिएका थिए। हो, त्यो गर्लफ्रेन्ड जो वेश्यावृत्ति गर्थिन् उनले मन पराए। जस्तै त्यो कथा लेख्ने बेला मैले संसारभरिको वेश्यावृत्तिको ट्रेन्ड र संसारका चर्चित वेश्याहरू को को हुन् भन्ने तिनको बारेमा पढ्नु पऱ्यो कि पढेँ होइन। लोलास फ्रेन्च भन्ने अमेरिकाको सङ्गठित रूपमा वेश्यावृत्ति गर्ने सङ्गठनै खोल्ने पहिलो महिला, उनको बारेमा पनि पढेँ होइन। भनेपछि ती पात्र आफै नै बनेर डुबेर लेख्नुपर्छ। तपाईँलाई भनौँ एउटा कुरा, कतिपय कथाहरू त मैले रुँदै लेख्दै गरेको छु भन्नाले आँसु झरेन होला, तर त्यो डुब्दाखेरि क्या। अनि म अधिकांश मेरा कथाहरू या सृजनाहरू म राति लेख्छु। मलाई यो सृजनाको कुरा गर्दाखेरि मलाई दिनभन्दा रात मनपर्छ। त्यसमा लेख्दाखेरि आफ्नै पारा हुन्छ, सुनसान हुन्छ होइन, डुबेर लेख्न पाइन्छ, अरू कसैलाई डिस्टर्ब हुँदैन, मैले अरू काम छोडेको छु भन्ने फिल पनि हुनु पर्दैन। र लेख्दाखेरि चाहिँ पात्रको जब अध्ययन गर्दै गयो गर्दै गयो गर्दै गयो, त्यसपछि अनि डुबेर त्यसमा लेख्दाखेरि त्यो पात्रले हान्ने मात्रै होइन कि त्यो पात्रै आफै बनेर पनि लेख्नुपर्छ। नवराज विकको भ्यालेन्टाइन्स डे लेख्ने बेलामा त्यो नवराज विक नै आफू बनेर लेख्नु पऱ्यो नि, अनि पो फिल आउँछ त नि। त्यो अन्तिम अन्तिमतिर पढ्नु भने उनले आमासँग माफी मागेको उनको अनुभूति होइन। नवराज विक जसको इमेजिन गर्ने हो भनेदेखि भ्यालेन्टाइन्स डे दुनियाँलाई मनाइरहेको बेलामा उनको मनमा के चल्ने होला यतिखेर, कति पीडा होला त्यहाँ भन्ने कुरा त्यो अनुभव गर्नुको लागि त त्यसमा डुब्नु पऱ्यो नि। त्यसकारण म एकताका चाहिँ रेडियोमै कार्यक्रम चलाएको सपनाहरू देख्थेँ धेरै, जतिखेर हामी त्यो एउटा हुन्थ्यो नि, तपाईँ हामी सङ्घर्ष गरिरहेको थियौँ होइन रेडियोमा त्यो। अनि एकताका चाहिँ टेलिभिजनमा कार्यक्रम चलाएर सपना देख्थेँ।
पछिल्लो समयमा यो किताब लेखेर यसलाई फाइनलाइज गर्ने बेला जब बिहान पनि समय हुँदै यो हेऱ्यो, साँझ पनि समय हुँदै यो हेऱ्यो, यसमा के करेक्सन गर्न सकिन्छ, के कमजोरी छ कि भनेर हेर्दै हेर्दै गएर हुँदाखेरि त के सपनामा पनि तिनै पात्र देख्ने सम्म भयो कि अचम्म लाग्दो हुन्छ। ली कुआन यू सिङ्गापुरका, आधुनिक सिङ्गापुरका पिता मानिन्छन् होइन, काठमाडौँ घुम्न आएको कथा छैन, ली कुआन युलाई मैले सपनामा देखाएको छु कि।
तपाईँले काठमाडौँ बानेश्वर हुँदै तपाईँले जहाँ जहाँ लिक्वान युलाई कथाका माध्यमबाट जहाँ जहाँ घुमाउनु भएको छ नि होइन, त्यो बडो रोचक छ।
हो, त्यसको शीर्षक पनि मान्छेहरूले अलि ब्रो लाइटर छ भनेर चाहिँ अलि उहाँहरूले चाहिँ त्यो धेरै मान्छेले मन पराएको कथा नै पर्छ। र मलाई अर्को एउटा कथा छ त्यो हिउँको सिन्दुर। हिउँको सिन्दुरले पनि धेरै आफूलाई चाहिँ लेख्नलाई पनि गाह्रो भएको र छोएको कथा पनि हो। बालबालिकाहरूमा आधुनिक यो ग्याजेटहरूले अहिलेको प्रविधिले कस्तो असर पारेछ भनेर हिमाली बालबालिकाहरूको कथा छ होइन। यस्ता कथाका पात्रहरूसँग, यस्ता कथाका परिवेशहरूसँग डुब्दाखेरि चाहिँ न समय गएको पत्तो हुन्छ, न अरू कामहरू बितेको पत्तो हुन्छ, न आफू अरू अहिलेका आधुनिक युगलाई हेर्ने भनेदेखि धेरै कुरा पछि परेको जस्तो लाग्छ नि, त्यो पनि पत्तो हुँदैन, अर्कै मजा हुन्छ।
यी सबै कथा तपाईँका दिमागका सन्तान हुन् होइन, आफूलाई आफ्ना सन्तान सबै उत्तिकै प्यारो लाग्छ। यद्यपि तपाईँले हुन्छ नि यी सन्तानमध्ये केही सन्तानको 1 2 3 गरेर नाम लिनु पर्यो भने, अग्रस्थानमा राख्नु पर्यो भने कुन कुनलाई राख्नुहुन्छ तपाईँ?
एकदमै गाह्रो प्रश्न है। सबभन्दा पहिला त म त्यो बलात्कारीलाई प्रेम पत्र त्यो कथालाई राख्छु, त्यही भएर मैले एक नम्बरमा राखेको त्यो कथा। यसले धेरै पीडा बोल्छ क्या, पीडितहरूको, धेरै हाम्रा चेलीहरूको पीडा बोल्छ, धेरै आमाहरूको बुवाहरूको पीडा बोल्छ। त्यसमा सन्तान र आमा बिचको सम्बन्धको कुरा पनि छ नि त होइन। त्यसपछि मैले अर्को नम्बरमा राख्ने भनेको त्यो मुना मदनको डिभाेर्स पार्टी नै हो होइन। त्यसले चाहिँ समाज कसरी विकृत हुँदै गइरहेको छ भन्ने कुरा, देवकोटाले अन्तिममा तप्प आँसु झारेको कुरा छ त्यसमा होइन। अनि एक रात प्रेतसँग वेश्यावृत्ति गर्न विवश कति चेलीहरू छन् जसलाई हामी चिन्दैनौँ बाहिरी रूपमा, तर उनीहरूको पीडा कति मनभित्र होला, त्यो पीडा छ कि त्यसमा, त्यो छ। त्यसपछि यी तिनवटा भए। नवराज विकको भ्यालेन्टाइन्स डे, मलाई त्यो पनि साह्रै धेरै आफूलाई छोएको कथा। र हिउँको सिन्दुर मैले भनि नै हालेँ। अब यसो कुरा गर्दै गयो भने सबै लाग्छ। स्वर्गीय सपना अर्को चाहिँ धेरै अहिले चाहिँ आधुनिक युवाहरू चाहिँ जो विदेश गइरहेछन् सुख खोजेर, स्वर्गको सपना देखेर, उनीहरूको स्वर्गको सपना देखेर उता गए तर ती सपनै स्वर्गीय भइदिए, त्यो पीडा है त्यो छ।
हजुर।
अर्को छ वैदेशिक रोजगारीले समाजमा ल्याएको अहिलेको पीडा, विकृति, विकृति भन्दा पनि त्यसलाई पीडा भनौँ, चाहिँ आफ्नो श्रीमान काम गर्न विदेश गएको थियो होइन, सपना देखेर त्यो श्रीमानको लास बाकसमा बन्द भएर आउँदाखेरि त्यो एउटी श्रीमतीले त्यो एयरपोर्टमा कसरी त्यसलाई रिसिभ गर्ने होला, रातभरि गाडीमा राखेर श्रीमानको लास अगाडि सुताएको छ, गाडीमा रातभरि पानी परेको रातमा आफ्नो गाउँसँग लाँदाखेरि ती चेलीको मनमा कति पीडा खेल्यो होला, त्यो पनि कथा छ एउटा, उजेली तिमीलाई के ल्याइदिउँ भन्ने हो, त्यसले पनि साह्रै मलाई छोएको हो।
तपाईँले जुन एक रात प्रेतसँग लेख्न बस्दै गर्दाखेरि नि त्यहाँ तपाईँले यस्ता यस्तालाई भेट्नु भएको छ कल्पनामा होइन, लेख्दै जाँदा तपाईँमा त्यो कता कता डर या केही त्यस्तो जागृत पनि भएको थियो कि थिएन?
हो हो हो
त्यो लेखकका रूपमा तपाईँको अनुभूति भनिदिनुहोस् त। जब तपाईँ कथा लेखिरहनु भएको थियो नि त्यहाँ प्रेतसँग या जो वेश्यावृत्तिमा संलग्नहरूसँगको जो सन्दर्भहरू छन् हो त्यो लेख्दै गर्दा तपाईँ जुन समयको कल्पना गरेर त्यहाँ लेखिरहनु भएको थियो होइन, कति बजेदेखि कति बजेसम्म, त्यो कति 3 कि कति बजे त हिँडिसक्नु पर्थ्यो उनीहरू, 3:30 कति होइन,
हो हो 3:30 बजे हिँडिसक्नुपर्ने, प्रेतहरू बाहिर हुन्छन्, 3:30 बजे सबै प्रेतहरू फेरि हराइसक्नुपर्छ, नियम त्यो हो। नेदरल्यान्ड्सका सहरहरूमा प्रेतलाई पनि बाहिर आउने छुट छ र प्रेतले पनि वेश्यावृत्ति गर्न पाउँछन्, त्यो इमेजिन हो।
पाउँछन्।
किन संसारमा वेश्यावृत्ति गर्न लिगल्ली पाएको पहिलो देश नेदरल्यान्ड्स हो, जहाँ मैले बसेर पढ्ने पनि मौका पाएँ, नाटक कोर्स होइन, त्यो त्यहाँको धेरै परिवेश देखा पनि छु। यहाँले भने जस्तै त्यहाँ आएका पात्रहरू क्लियोपेट्रा होइन, जुलियस सिजर जस्ता पात्रहरू पनि त्यहाँ आएका छन् होइन। त्यहाँ यो लेख्दै गर्दाखेरि चाहिँ मलाई दुईवटा कुराले चाहिँ एकदमै झकझकायो क्या। एउटा मैले छानेको विषयवस्तु सही त छ, यो वेश्यावृत्तिको विषयमा नेपालमा यसरी लेख्ने बेला भइसकेको छ कि छैन, एउटा त्यो सोचेँ। अनि यसो लाग्यो भयो नि किन नहुने, विकृति भित्रभित्र धेरै जाँगिसकेको छ, पीडा जाँगिसकेको छ भित्रभित्र। अनि अर्को चाहिँ के भने त्यो रातै आफू त्यहाँ पुगेको जस्तो गरेर लेख्नु पऱ्यो नि त होइन। फेरि म राति नै बसेर लेखिरहेको थिएँ होइन, राति नै लेखिरहेको थिएँ होइन।
ए राति नै लेखिरहनु भएको थियो लेख्न?
कता कता मलाई फेरि यो मान्छेले भन्छन् तँलाई जिउँदो मान्छेको कथा लेख्न आउँदैन क्या हो पनि भन्छन् साथीहरू, खालि मरेको मान्छेहरू, घाट, स्वर्ग यस्तै यस्तै आउँछ नि त बढी। भनेपछि मलाई मान्छे मरेको बेलामा मरेको मान्छे देखेपछि एकदम डर लाग्ने क्या पहिला पहिला, अहिले पनि एक खालको डर चाहिँ लाग्छ। भनेपछि त्यो लेख्दै गर्दा मलाई डर चाहिँ लागेको हो। जस्तै त्यो मात्रै होइन, त्यो मिसेस लिङ्कन एट आर्यघाट भन्ने कथा लेख्दाखेरि अब्राहम लिङ्कनको श्रीमती मेरी टोट्स र म चाहिँ त्यो ब्रह्मनालको पारिपट्टि बसेर त्यो गफ गरिरहेको हुन्छ, लास जलाइरहेको आउँदाखेरि राति त लेख्ने मैले लेख्दाखेरि कता कता डर लागिरहेको थियो कि मलाई, डर आउँछ, त्यो मनमा आउँछ। एउटा सामाजिक डर पनि लाग्छ, यो कथाले कस्तो प्रभाव पार्ला, कतै नकारात्मक सन्देश दिने हो कि अलिक प्रयोग नयाँ गरे हुनाले त्यो एउटा सामाजिक डर लाग्छ। अर्को आफ्नो मनभित्र डर पनि लाग्छ।
कुनै कथा यस्ता पनि हुन्छन् कि आफूले लेखिसकेपछि नि त्यो कथा सङ्ग्रहमा चाहिँ राखौँ कि नराखौँ, राखौँ कि नराखौँ हुन्छ नि, यसले के पो गर्ला कि भन्ने त्यो डर पनि पैदा हुन्छ नि।
हो
त्यस्तो डर पनि तपाईँमा पैदा भयो ताकि यो जुन कथा सङ्ग्रहभित्र भएका कुनै कथालाई चाहिँ दोधारमा के तपाईँ राखौँ या नराखौँ, राखौँ या नराखौँ, यस्तो चाहिँ भयो कि भएन तपाईँलाई?
भयो, दुईवटा कथामा भयो। एउटा ब्रो लाइटर छ भन्ने, त्यो अघि हामीले प्रसङ्ग उठायौँ, लेकुवान you काठमाडौँ आएको कथा, कतै युवा पुस्ताले यसलाई डाइजेस्ट नगर्ने हो कि नकारात्मक सन्देश जाने हो कि भन्ने डर पनि लाग्यो।
हो हो।
लिकुवान you Balen city एकदम खतरा छ अरे भन्ने सुने भएर काठमाडौँ आएका होइन हेर्न, तर विकृति देखेँ धेरै, त केही भइरह पनि छ, नभए त होइन, भइरह पनि रहेछ, त विकृति धेरै रहेछ। युवाहरू त पुरै चुरोटमा डुबिरहेको देखेँ मैले धेरै जसो, इभन राति डिस्को जाँदा पनि सबै युवाहरू चुरोटमा जुमिरहेको देखेँ। भनेपछि उनी निराश भए, कतैले नकारात्मक सन्देश दिन्छ कि भने त्यहाँ डर लाग्यो एउटा। अर्को चाहिँ किरा परेको गिदी भन्ने कथा छ अन्तिममा। त्यसमा चाहिँ एकजना नेपालकै एकजना डाक्टर अरुण साई र म चाहिँ यो लुई पास्चरको स्वर्गमा रहेको चाहिँ त्यो प्रयोगशालामा भेट्न गएको कथा छ। त्यसमा चाहिँ उनले चाहिँ सुरुवातै त्यही छ, तिम्रो देशका धेरैजसो नेताको गिदीमा एउटा किरा परेको छ, त्यो किराले पैसा र पावरबाहेक केही पनि देख्दैन भनेर सुरुवात गरेको छ। नेताहरू गिदीमा किरा परेको छ सबै भनेन मैले धेरै जसो भनेको छु त्यसमा। भनेपछि कतै यो पोलिटिकल एउटा सर्कलमा, राजनीतिक वृत्तमा चाहिँ यसले नकारात्मक चाहिँ उहाँलाई छाप पार्छ कि भन्ने डर पनि लाग्यो। तर जब होइन ठिक छ, यो जोखिम नमोलिकन के मजा हुन्छ र जिन्दगीको भनेर राखिदिएँ। यो किताबमा पहिलोपटकै स्वैर कल्पनामा यस्ता कथा लेख्नु नै यो जोखिम मोलेको थिएँ मैले, भनेपछि त्यो जोखिम पनि मोल्छु भनेर राखेँ। नकारात्मक प्रतिक्रिया आएन र किरा परेको गिदीमा त नेताहरूले नै पनि मलाई ल ठिक लेख्नु भएछ यस्तै छ भन्नुभयो, त्यसले राहत मिल्यो।
त्यस्ता केही कथा पनि छन् ताकि जुन कथा शहीद भए मुना मदनको डिभोर्स पार्टीमा ती सहभागी हुने अवसर पाएनन्, त्यस्ता कथा छन्?
छन् थुप्रै छन्। यसलाई फरक खालको किताब बनाऊ भनेर मैले स्वैर कल्पनालाई बढी राखेँ। अरू यो सामाजिक घटनामा आधारित, यथार्थ घटनामा आधारित कथाहरू छन् मसँग, धेरै छन्। मैले रेडियो नेपाल र अन्य स्टेसनहरूको लागि श्रव्य कथाहरू धेरै लेखेँ, गीति कथाहरू ती मसँग थुप्रै छन्। यो चाहिँ पछिल्लो समयमा कोभिडभन्दा पछाडि लेखेका कथाहरू हुने चाहिँ, पहिला लेखेका कथाहरू मसँग थुप्रै छन्, ती राखेको छैन यसमा, ती अब हेरौँ।
मैले यहाँलाई सोधेको चाहिँ यही मुना मदनको डिभोर्स पार्टीमा नै उनीहरूलाई पनि सहभागी गराउन भनेर चाहेको, तर होइन होस् भनेर नराखेको, त्यस्तो छ?
त्यो चाहिँ गरिनँ मैले, त्यो चाहिँ भएन। त्यो चाहिँ किन भएन भने पहिले छाने, त्यसपछि त्यो पाटोमा मैले हेर्दै हेरेन। जस्तै त्यो एउटा ब्रो लाइटर छ भन्ने कथा चाहिँ के गरौँ के गरौँ भनेर राखियो, नराख्नु पनि सक्थेँ। अनि प्रकाशकसँग पनि कुरा हुँदाखेरि अलिक किताब सानो पनि हुन्छ, एउटा कथा थपौँ न भनेपछि त्यो थपेँ, त्यस्तो चाहिँ छैन।
यो तपाईँले जुन मुना मदनको डिभोर्स पार्टी मैले अघि सुरुमा सोधेँ, त्यसमा फेरि मैले अर्को पूरक प्रश्न गरेँ यहाँलाई कि जब यो नाम तपाईँ चयन गर्दै हुनुहुन्थ्यो नि, एकदम जोखिमको नाम हो कि यो, मलाई लागेको चाहिँ, किनकि महाकवि लक्ष्मीप्रसाद देवकोटाको पात्रलाई तपाईँ प्रस्तुत गर्नुभएको छ यो शीर्षकमा र डिभोर्स पार्टी होइन, महाकवि लक्ष्मीप्रसाद देवकोटाकै कता न अपमान गरेको पो यो हाम्रो समाजले ठहर्याउँछ कि या के भन्छ कि भने यो कुराले चाहिँ तपाईँलाई हुन्छ नि यो शीर्षक राखौँ कि नराखौँ कि राखौँ कि नराखौँ कि त्यो दोमन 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 भइरह्यो या के भयो?
हो धेरै
अनि सँगसँगै तपाईँले यो शीर्षकका विषयमा पनि पक्कै कोही कसैसँग सल्लाह गर्नुभयो होला, तपाईँको एकल निर्णय मात्रै तपाईँको दिमागबाट आयो तर निर्णय तपाईँले एक्लै गर्नु भएन होला।
हो।
हो, त्यति बेलाका ती तपाईँले जसलाई सेयरिङ गर्नुभयो प्रतिक्रियाहरू पनि सुनाउन के थियो हजुर?
अवश्य पनि यसमा धेरै छलफल भयो। सबभन्दा पहिला मैले स्वर्गीय सपना राखौँ भन्ने सोचेँ।
अनि त्यसमा मैले एउटा फेसबुकमा एउटा सानो सर्वे पनि गरेँ, अरू केही नलेखेर सेतो यहाँलाई कुन नाम मनपर्छ, सेतो परेवा स्वर्गीय सपना भनेर दुईवटा लेख्थेँ होइन। सेतो परेवा भन्ने कथा छ नि त एउटा, राजकुमारी डायनाको विषयमा मैले उनलाई ओभलमा गएर भेटेको कथा, अनि त्योबाट राखौँ कि भन्ने सोचेँ। अनि धेरैजनाले चाहिँ स्वर्गीय सपना राम्रो हुन्छ भन्नुभयो, धेरैले गेस पनि गर्नुभयो, किताब आउँदैछ होला भन्ने गेस गर्नुभयो। अनि स्वर्गीय सपना राख्ने निधो गरेँ। अनि पछि केही साथीहरू हुन्छ नि जोसँग सङ्गत भइरहन्छ, जसले सल्लाह दिन्छन् होइन, जस्तै अब नाम लिँदा अरूलाई अन्याय हुन्छ, अप्ठ्यारो छ कि यो कुरा चाहिँ। मैले यो विषयमा सल्लाह गरेर चाहिँ फुलमान बल तामाङ हाम्रो कवि, त्यसपछि दिपक सापकोटा होइन, अनि हाम्रो प्रकाशक हुनुहुन्छ विष्णुजी, जो विष्णु सापकोटा, जो विष्णु पौडेल जो इन्डिगो इङ्कको प्रकाशक, उहाँहरूसँग बसेर छलफल गर्दाखेरि चाहिँ स्वर्गीय सपना अलिक पुरानो भयो भन्नुभयो, अनि हिउँको सिन्दुर राखौँ भने। अनि त्यसपछि त्यहाँ बस्दै गर्दाखेरि दिपकजीले या कसले चाहिँ यो मुना मदनको डिभोर्स पार्टी कस्तो हुन्छ अनि यसो त्यो बेलामा इनिसियल त्यति भयो। त्यसपछि अनि 2-4 दिन त्यत्तिकै भयो, सोचिरहेँ मैले, धेरै सोचेँ, यस्तो नाम प्रस्ताव गर्नुभयो, के गर्ने होला, यसले कस्तो मेसेज दिन्छ भने चाहिँ यसो सोचेँ। प्रश्नहरू उठ्यो भने उत्तर त दिनु पऱ्यो नि त, म दिन्छु, म सक्छु, तयार छु भनेपछि यही राख्ने निर्णय भयो।
तपाईँले यो जब यो तपाईँको कथा सङ्ग्रहको त्यो लोकार्पणको समय आउँदै थियो, तपाईँले यति गते डिभाेर्स पार्टी भनेर फेसबुकमा लेख्नु भएको थियो होइन, विभिन्न खालका प्रतिक्रियाहरू आइरहेको थिए। अब के के तपाईँकै डिभोर्स भनेर पनि कतिले सोचे होला नि त, कि यो त हुँदैन, दिपक समिर जस्तो व्यक्तिको हुँदैन भनेर पनि त्यो सम्झना त्यो हुन्छ नि, त्यो अलिकति व्यक्त गरिदिनुहोस् त, कस्तो भयो, के के भयो?
एकदमै त्यो अब हामी सञ्चारकर्ममै काम गरिरहेका मान्छे होइन, अब फेरि लेख्ने भएपछि अलिकति केही डिफ्रेन्ट गरौँ, केही क्रिएटिभ गरौँ भन्ने पनि सोचिने। फेरि म नाटकबाट आएको मान्छे, नाटकले के भन्छ भने जसरी भयो भने मान्छेहरूमा कौतूहलता जगाउनु र त्यसलाई चाहिँ आफूतिर आकर्षित गर्नु अनि भन्नुपर्ने कुरा भन्नु भन्छ नाटकले होइन। एक साँझ यत्तिकै बसिरहेको थिएँ, घरभन्दा बाहिरै थिएँ। म के गर्छु भने कहिलेकाहीँ चाहिँ घर पुग्न अलिक छिटो छ भने कहिलेकाहीँ घर पुगेपछि अर्कै जिन्दगी सुरु हुन्छ होइन, त्यही भएर चाहिँ यसो कफी सपमा एक्लै पनि बस्छु, क्याफेमा बसिरहेको थिएँ घर नजिकै क्याफेमा। अनि यसो सोचेँ अब यो किताब विमोचनको डेट त फिक्स भयो, यसलाई लेख्नु पऱ्यो, कसरी लेख्ने त भन्दाखेरि अन्तत डिभोर्सको मिति मङ्सिर 21 लेखेँ मैले। लेखेपछि दुई चारवटा फोन चाहिँ आइहाल्यो हरवार्ती। अनि पछि त्यहाँ कम्युनिटीहरू आएपछि चाहिँ अब कति साथीहरूलाई थाहा थियो नि त आउँदैछ भने, त्यो उहाँहरूले चाहिँ ल शुभकामना किताबको नाम लेखेपछि अनि त्यसपछि फोन आउनु छोड्यो होइन। मलाई त धेरै फोन आएन, मेरो श्रीमतीलाई धेरै फोन आएछ है, ओहो जिन्दगी राम्रै थियो, बालबच्चाहरू पनि त्यस्तै थिए है, ओहो के भयो तिमीहरूको। अनि विशेष गरी मेरो घर काभ्रे होइन, काभ्रे पाँचखाल, त्यसको 2-4 दिनभित्रै हामी पलाञ्चोक भगवती मन्दिरमा एउटा धार्मिक कार्यमा पारिवारिक उसमा जानुपर्ने थियो, गइयो। त्यहाँ त गाउँभरिको मान्छेहरूले मेरो श्रीमतीलाई सोधेर ए के हुन्ला तिमीहरूको यस्तो, दिपकले त फेसबुकमै लेख्यो, त्यो लेख्ने मान्छे त होइन त त्यसरी भनेपछि होइन कि किताब हो भनेपछि अन्त त मैले बाध्य भएर अक्सर फेसबुकमा या सामाजिक सञ्जालमा लेखिएका कुराहरू गलत भए भनेर या सच्याउनु त प्रायः सच्याइँदैन नि त, पहिले लेखिँदैन, तर मैले त्यो चाहिँ बाध्य भएर धेरै जिज्ञासा आयो, यस्तो पनि सोच्नु भएछ, त्यो होइन वास्तवमा मेरो परिवार सही सलामत चलिरहेछ, यो किताबको नाम हो भनेर मैले अनि स्पष्ट गर्न दिनु पऱ्यो। एउटा रमाइलो भएको थियो।
अहिले नामका विषयमा हुन्छ नि, अरूभन्दा यही नाम चाहिँ राखेर ठिक गरेछु भन्ने पनि लाग्छ तपाईँलाई, लागिरह होला होइन, जुन प्रकारका प्रतिक्रियाहरू यति बेला आइरहेका छन्?
लाग्छ त्यसमा लाग्छ मलाई। सुरुमा चाहिँ केही साहित्यिक वृत्तका अग्रजहरूले चाहिँ जस्तै डाक्टर गीता त्रिपाठी जसले यो किताबको समीक्षा पनि गर्नुभयो विमोचनमा होइन, उहाँहरू जस्तो अग्रजहरूले चाहिँ भन्नु पनि भयो, के नाम राखे होला यो दिपकले, यो यस्तो पनि शीर्षक राख्ने हो भनेर एकदम गाली गर्न मन लाग्यो। तर पछि पढेपछि ठिकै लाग्यो भन्नुभयो कि। सुरुमा हेर्दाखेरि चाहिँ मलाई गाली गर्ने धेरै निस्किनु भयो आउनु, अहिले पनि हुनुहुन्छ होला कतिले के राख्यो भन्ने, तर जसले पढ्नुहुन्छ त्यसले होइन ठिकै रहेछ, यो त बिम्बन हो एउटा।
अहिले प्रतिक्रियाहरू जब तपाईँको कथा सङ्ग्रह सार्वजनिक भयो त्यो पछि आएका प्रतिक्रियाहरू कस्ता छन्, के छन् यो चाहिँ?
यो के छ भने अलिक फरक लेख्नुभएछ भन्ने प्रतिक्रिया आउँछ र स्वाभाविक रूपमा तपाईँ हामी जो लामो समयदेखि सञ्चारकर्ममा छौँ, हामीले किताब यसरी बजारमा ल्याएपछि ए के लेख्यो होला भनेर केही चासो पनि हुँदो रहेछ होइन। अनि त्यो भएपछि ए के रहेछ भनेर पढेको ठिक लाग्यो भन्ने प्रतिक्रिया आएछन्। अनि अर्को चाहिँ के छ भने केही साथीहरूले केही नाटकहरूलाई जस्तै नवराज विकको भ्यालेन्टाइन्स डे यस्ता कथाहरूलाई चाहिँ नाटक पनि बनाऊ कि भनेर पनि प्लान गर्नुभएको छ होइन।
यसलाई अङ्ग्रेजीमा अनुवाद गरौँ कि भन्ने पनि योजना हुँदैछ होइन। भनेपछि प्रतिक्रियाहरू जे आए म अत्यन्तै यसबाट खुसी छु, राम्रो प्रतिक्रिया आइरहेछ।
तपाईँले भन्नुभएको छ कि बोल्नु र लेख्नुमा फरक रहेछ, मान्छेले बोल्न त जन्मेको केही समयमा सिक्छ र जीवनभर बोलिरहन्छ, तर लेख्नु साँच्चै कठिन छ, होइन?
कठिन छ।
कति समय लगाउनु भयो यो कथा सङ्ग्रह तयार गर्न?
कोभिडदेखि सुरु गरेर अहिलेसम्म आइपुगेँ। कोभिडमा म चाहिँ आफूलाई कोभिड भएको टाइम बाहेक अरू कुनै पनि दिन घर बसिनँ। नेपाल टेलिभिजनमा मैले कार्यक्रम सञ्चालन गरेँ, कोभिड हटलाइन भन्ने। समस्यामा परेका, लकडाउनको कारण समस्यामा परेका, कोभिडको उपचार नपाएका व्यक्तिहरू र राज्यको बिचमा पुलको काम गर्ने कार्यक्रम हामीले गऱ्यौँ। त्यो क्रममा म हरेक दिन अफिस आउँथेँ। मलाई कोभिड भयो, मेरो परिवार सबैजनालाई सर्यो त्यो कोभिड, मेरो श्रीमती, मेरा छोराछोरी सबैलाई कोभिड भयो, चारजना घर बस्यौँ। त्यो बेलामा त अब मन बहलाउनु पऱ्यो नि त होइन। अनि त्यसपछि हामीलाई गाह्रो त्यति भएन, श्रीमतीलाई अलिक गाह्रो भयो, गिटार बजाउने, गीत गाउने, के गर्ने के गर्ने, 24 घन्टा घर बस्दा त के गर्ने हुन्छ नि त। अनि मलाई लाग्यो एउटा कथा लेख्छु, अलिक डिफ्रेन्ट कथा लेख्छु भनेर लेखेँ, हिटलरकी प्रेमिका। त्यसलाई अनलाइन खबरमा प्रकाशन गरियो। त्यसपछि अनि प्रतिक्रिया राम्रो आयो, त्यसपछि लेखौँ भन्ने लाग्यो। कथा सङ्कलन गर्दै गर्दै गयो र लेखियो। लेख्न वास्तवमा भन्यो भने लेख्न गाह्रो त नहोला, तर प्रभावकारी लेख्न चाहिँ गाह्रो हुन्छ।
यहाँले यो पुस्तक पढ्दै गर्दा मात्रै होइन कि यहाँले चिन्नेहरूले पनि दिपक समीरलाई एकजना सञ्चारकर्मीका रूपमा होइन, एकजना नाटककारका रूपमा, एउटा राम्रो व्यक्तित्व होइन, त्यो भएका रूपमा चिनिरहेकै हुन्। मलाई मेरो मनमा यहाँलाई मैले कहिले नसोधेको हुन्छ नि, आज सोध्दैछु। यहाँ र मेरो जो पुरानो एकालको सम्बन्ध हो।
त्यही त।
यद्यपि जस्तो तपाईँले आफ्ना छोराछोरीको नाम होइन, जो दर्शक श्रोता भनेर जो राख्नु भएको छ, तपाईँ टेलिभिजनमा हुनुभयो दर्शक भयो होला या रेडियोमा हुँदा श्रोता भयो होला होइन, तपाईँ आफैले आफ्नो नाम यति बेला राख्न मिलेको भए के राख्नुहुन्थ्यो?
यो रमाइलो पनि र कठिन पनि है। यस्तो छ, मैले आफैले आफ्नो नाम राख्न पाएको भए के राख्थेँ भन्ने कुरा भन्दा पनि म आफूलाई कसरी प्रस्तुत गर्छु भन्ने कुरा यहाँले अहिले भनेको कुराबाट जोड्छु। म जतिखेर रेडियोमा कार्यक्रम चलाउँथेँ, मेरो छोरी त्यो बेलामा जन्मिन् होइन, त्यही भएर उनको नाम श्रोता राखेको हो। पछि टेलिभिजन गएपछि छोरा जन्मियो, दर्शक राखेको हो होइन। अनि साथीहरूले अर्को छोरा जन्मियो भने चाहिँ पाठक राख्छस् होला होइन, पत्रिकाको लागि खोइ त भन्छन् होइन, त्यो जिस्काउँछन्। तर म जे नाम राख्थेँ त्यो नाम मैले एसएलसी पास गरेपछि त्यही बेलामा राखेँ, समीर। म आचार्य हुँ होइन, तर मैले दिपक समीर लेख्छु, समीर राखेँ। समीरको अर्थ के हो बुझ्दै गएँ, समीरको अर्थ हावा रहेछ। अनि हावा त भएन भन्ने सोचेँ, त्यो एउटा उमेर हुन्छ नि बेला, साहित्यिक नाम राखौँ भन्ने।
हो हो।
अनि फेरि जातपात के होइन, हामी सबै एउटै हौँ, त्यस कारणले यो आचार्य साचार्य कहाँ राख्ने भन्ने पनि एउटा उमेर आउँदो रहेछ बेला होइन। अब भलै आफ्नो स्कुल संस्कारको आफ्नै महत्त्व छ, पछि बुझ्दै गयो। अनि समीर हावा, तर कस्तो हावा भन्दा मिठो हावा होइन, बिस्तारै बहने मिठो हावा, जसले सुगन्ध फैलाउँछ, जसले बत्ती निभाउने होइन, बालनलाई अक्सिजन प्रदान गर्छ भनेर राखेँ। म पनि त्यस्तै अहिले राख्न पाए पनि समीर राख्थेँ नै होला, किनभने समीर भनेको चाहिँ एउटा यस्तो हावा हो जुन जहाँ संसारमा जुन कुनामा पुग्न पनि सक्छ, जसलाई कुनै बन्देज छैन, स्वतन्त्र छ, जसले संसारलाई सुवास छर्छ। म त्यस्तै बन्न नै चाहन्छु नि त, हामी चाहन्छौँ नि त होइन, हामी स्वाभाविक रूपमा मान्छे जो पनि त्यस्तै चाहन्छ भनेपछि म समीर नै राख्थेँ होला के।
तपाईँका ती दर्शक र श्रोता कथा पढ्ने तहमा पुगिसकेका छन् होइन, पढ्छन्, ती दर्शक र श्रोताको चाहिँ प्रतिक्रिया कस्तो रह्यो?
पर्छन् पर्छन्। मैले जब कुनै पनि कथाहरू लेख्छु या कुनै पनि सिर्जना गर्छु, मेरो पहिलो श्रोता त उनीहरू नै हुन्, दर्शक श्रोता र उनीहरूको आमा होइन, मेरो श्रीमती छोराछोरी नै हुन्, र उनीहरूलाई सुनाउँछु। त्यसपछि मात्रै त्यहाँबाट सेन्सर पास भएपछि बाहिर बल्ल बाहिर आउँछ होइन। एउटा कथा बलात्कारीलाई प्रेम पत्र लेख्दाखेरि मेरो छोरी पनि त 16 वर्षकी छिन् होइन, म त्यो छोरीको बुवा पनि हुँ, त्यो भएर मलाई बढी छोयो होइन। अनि यस्तो रुवाउने कथा त नलेखे हुन्थ्यो नि भन्ने आयो होइन। एउटा कथा त त्यो हिउँको सिन्दुर भन्ने कथा त मेरो छोराकै प्लट हो, मैले त्यहाँ लेखा पनि छु। मैले स्वर कल्पनामा लेख्न थालेँ, देखेपछि ऊ लेख्छ, कविताको किताब निकाल्दैछ, उसले पनि लेखिरहेछ, गाउँछन्, लेख्छन्, यताउति क्रिएटिभ काम गर्छन् बच्चाहरू। अनि बाबा यस्तो स्वर कल्पनामा हजुरले लेख्ने गरेको छ, एउटा यस्तो लेखौँ न, हिमालभन्दा माथि पनि बस्ती रहेछ, त्यहाँ चाहिँ हिमाल आरोहण गरेका व्यक्तिहरू जाँदा रहेछ, ल अब यसमा लेख्नु त के लेख्ने भनेर छोडिदियो उसले। अब के लेख्ने त्यसमा धेरै गाह्रो भयो मलाई होइन, त्यो प्लट समाउनु छ भनेपछि मैले त्यो प्लटलाई आधार बनाएर कथा लेखेँ। यहाँ मैले त्यो मेरो छोराको कथा पनि लेखेको छु यहाँ। भनेपछि उनीहरूको प्रतिक्रिया चाहिँ अब यसरी प्रतिक्रिया दिन्छन् कि उनीहरूको अब अहिलेको आधुनिकता पनि त्यसमा अलिअलि मिक्स भए हुन्छ, अलिअलि अब सङ्गतले अलिअलि यसो साहित्यिक यसो अलिअलि बुझ्न पनि थालेका छन्, त्यो पनि मिक्स भए हुन्छ। भनेपछि स्वाभाविक रूपमा मेरो सबैभन्दा राम्रो मलाई फिडब्याक दिने मेरा चाहिँ शुभचिन्तकै मेरा छोराछोरी र श्रीमती हुन् क्या, उनीहरूले प्रतिक्रिया दिन्छन्, त्यो आधारमा म आफूलाई ढाल्छु पनि होइन।
यहाँका पहिलो पाठक नै होइन, दर्शक श्रोता अनि यहाँको श्रीमती।
श्रीमती
र त्यहाँबाट अघि भन्नुभयो नि
सेन्सर पास भएपछि मात्रै हो।
पास भइसकेपछि मात्रै यतातिर आउँछ। तपाईँ सञ्चारकर्मी नभएको भए तपाईँ लेखक हुनुहुन्थ्यो कि हुनुहुन्न थियो होला? सञ्चारकर्मी नभएको भए त्यसरी सोच्नुहुन्छ कुनै बेला?
सोध्छु। म लेखक हुन्थेँ किनभने म सानैदेखि लेख्थेँ, लेखेर रेडियो नेपालमा पठाउँथेँ स्कुल पढ्दै, अनि रेडियो नेपालमा प्रसारण भएपछि मलाई ऊर्जा मिल्थ्यो। मैले 8 कक्षामा पढ्दा रेडियो नेपालमा आएर गीत पनि गाएको छु, बालगीत होइन, त्यो अहिले पनि छ रेडियो नेपालमा होइन, बच्चा। अनि काठमाडौँ आएपछि सञ्चारकर्मतिर लाग्यो। वास्तवमा म काठमाडौँ गायक बन्न आएको, म गाउन रुचि लाग्ने, सङ्गीत सिकेँ भने बेलामा रहर पुरा गर्न अहिले पनि गाउँछु, त्यो मेरो भलै मेन स्ट्रिम भएन। अनि एसएलसी पास गरेपछि मेरो दाईहरूले चाहिँ इन्जिनियरिङ पढ भनेर मैले इन्जिनियरिङ कलेजमा इन्ट्रान्स पनि दिएँ। म जिन्दगीमा पहिलोचोटि फेल भएको, म त्यहाँ फेल भएँ, मेरो नाम निस्किएन। म भगवान्लाई धन्यवाद दिन्छु, म इन्जिनियर भएको भएदेखि पैसा कमाउँथ्यौँ होला, ठुलो गाडी चढ्थेँ होला, तर सञ्चारकर्मी अहिले बन्दैन थियो होला, तपाईँसँग यसरी कुरा गर्ने मेरो हैसियत बन्दैन थियो होला होइन। त्यस कारणले गर्दाखेरि म जे भयो ठिक भयो भन्छु, तर लेख्न चाहिँ म लेख्थेँ। यदि म यो पेसामा थिएन र अरू पेसामा थिएँ भने त मेरो अभिव्यक्तिको माध्यम नै लेखन मात्रै हुन्थ्यो नि त, झन् बढी लेख्थेँ होला। अहिले त अभिव्यक्त गर्ने माध्यम मैले पाएको छु नि त, कार्यक्रम चलाउँछु, ट्रेनिङ गरिदिन्छु विभिन्न ठाउँमा गएर होइन। त्यो भएपछि कुनै न कुनै रूपमा मेरो भित्रको कुरा व्यक्त गर्न त पाएको छु, त्यस कारण लेखन पछि आयो, ढिलो आयो होइन, तर लेखक चाहिँ बन्थेँ म।
त्यो लेखन ढिलो आयो किन आयो भनेर म सोध्न खोजिरहेको थिएँ यहाँको यो कुरा सुनिरहँदाखेरि। तपाईँ 62 63 या अझ त्योभन्दा अगाडिदेखि नै तपाईँ यो कथा वाचन हुन्छ नि त्यतातिर तपाईँ रहेको मान्छे, तपाईँले कति कथाहरू जो वाचन गर्नुभयो नि होइन, तपाईँको एक त स्वर नै कति सुमधुर सुनिरहँ लाग्ने खालको छ।
धन्यवाद।
ती कथाहरू वाचन गर्दै गर्दा उति बेला जति बेला तपाईँ रेडियोमा हुनुहुन्थ्यो हो, त्यहाँदेखि यहाँसम्म आइपुग्दा दिपक समीरलाई कहिले लागेन कि ओहो म पनि केही पुस्तक निकाल्छु, त्यो बिचको कुरा गरेँ कि मैले, हो त्यो चाहिँ लाग्यो कि लागेन? तपाईँले उहिले नै मैले लेख्नुपर्छ, म पुस्तकको त्यो रूप दिनुपर्छ भन्ने चाहिँ तपाईँलाई कतिको लाग्यो या लागेन?
लाग्यो नि, त्यसले त घचघच्याइरह्यो, लाग्ने मात्र र एकदमै धेरै पीडा दिइरह्यो। जब रेडियोमा काम गरेँ मैले 3-4वटा रेडियोमा काम गरेँ। रेडियोमा काम गर्दाखेरि अब मैले यहाँ अहिले भन्नु कतिको उपयुक्त हुन्छ हुँदैन होइन, अत्यन्तै धेरै समय त्यहाँ दिनुपर्ने, अत्यन्तै सीमित आम्दानी, अत्यन्तै व्यवस्थापन गर्नुपर्ने, धेरैतिर काम नगरिकन बाँच्न गाह्रो हुने होइन। त्यस कारणले गर्दा मैले क्रिएटिभ काम गर्नुपर्छ, किताब निकाल्नुपर्छ भन्नेतिर खोइ किन किन ध्यान जान सकेन मेरो। भलै पैसा कमाएर किताब निकाल्ने होइन, तर त्यो अरू कुरामा बाँधिनु परेपछि, मान्छेले बाँच्नैलाई सङ्घर्ष धेरै गर्नु परेपछि क्रिएटिभ काममा सोच्न सक्दैन नि, त्यो थियो। अनि त्यसपछि म जब टेलिभिजन आएँ, म टेलिभिजनको दुनियाँमा जागिरे जीवनमा यसरी रुमलिएछु, यसरी हराएछु होइन, म भ्रममा बाँचिरहेको रहेछु। टेलिभिजनमा अनुहार देखिन थाल्यो, गाउँतिर जाँदा दुई चारजनालाई यसो यताउति जाँदाखेरि ए तेरो कार्यक्रम हेरेको थिएँ भन्न थालेँ। म त्यो चाहिँ मलाई त्यसरी दुई चारजनाले अनुहार देख्दाखेरि खुसी भएर जिन्दगी चल्दैन, त्यो अन्तिम लक्ष्य होइन भने भ्रमबाट बाहिर निस्किन यत्रो वर्ष लाग्यो कि। म चाहिँ टेलिभिजनमा कार्यक्रम चलाउने, रेडियोमा पनि युट्युबमा पनि कथा वाचनहरू गर्थेँ। यताउति गर्दा गर्दै म एक किसिमले चाहिँ धेरै ब्याक परिसकेको छु, पछाडि परिसकेको छु। म बिस्तारै जब पछि अहिले बुझ्दै बुझ्दै गएँ, ओहो म त पछि परिसकेँ, मैले पुस्तक त पहिले निकाल्नु पर्थ्यो, म कुन दुनियाँमा हराइरहेको छु। भले टेलिभिजन कार्यक्रमहरूको महत्त्व आफ्नै छ, त्यसले त्यो जागिरले मलाई दिएको सेक्युरिटी अरू कुराहरू आफ्नै छ, तर मेरो क्रिएसन त त्यहाँ आउन पाउँदैन नि त लेखनमा जस्तो। भनेपछि मैले जब यो कोभिडमा घर बसेँ, अलि लेखेँ। मैले खास भन्यो भने घरमा बिदाको दिन पनि प्रायः म बस्दिनँ होइन, यो सञ्चारकर्म अलि बढी समय दिनुपर्ने क्षेत्र पनि हो, यहाँलाई पनि थाहा छ होइन। अरू कुरा चाहिँ नेचरले पनि होला, अलि बढी कामै गरेर वर्कोहोलिक टाइपको मान्छे म। भनेपछि मैले त्यो सृजनात्मक काम गर्नुपर्छ, मैले गरेका कामहरू कति सही छन् कति गलत छन् र मैले कहाँनिर परिवर्तन गर्नुपर्छ आफूलाई भन्ने सोच्दै सोचेन छु क्या। कोभिडमा जब म बसेँ नि लकडाउनमा 15 दिन, म धेरै कुरा सोचेँ त्यो बेला, ओहो मैले गरेका कामहरूमध्ये यी सही रहेछन्, यी गलत रहेछन्, त्यो रुख ठुलो हुनको लागि वरिपरिको हाँगा छिमोल्नुपर्छ नि, ती हाँगा यो छिमोल्नु पर्ने रहेछ भन्ने जब फिल भयो क्या। अलिअलि गाउने पनि गीत पनि निकाल्ने बेला बेलामा, यसो अनलाइनमा यसो एक दुईवटा कथा आएकै छ, टेलिभिजन कार्यक्रम चलाइएकै छ, म त्यसमा हराइरहेको रहेछु। अब भएन, अब मैले चाहिँ मेरो भोलिपछि अन्त्य भएपछि पनि रहिरहने कृति के दिने त भन्दाखेरि ढिलो भएछ भन्ने सोचेर यो तयारी गरेँ। त्यसको परिणामस्वरूप यो आयो।
तपाईँको यो कथा सङ्ग्रह चाहिँ आफ्नो सन्तुष्टिका लागि हो या सन्देशका लागि?
पहिलो कुरा त सन्तुष्टिको लागि हो र कुनै पनि लेखकले मेहनत गरेर लेखेपछि सन्देश स्वाभाविक रूपमा जान्छ। म भन्छु लेखकले टिचर बन्नु हुँदैन, हामी टिचर होइन, सञ्चारकर्मीले पनि हामी टिचर बन्ने होइन। हामीले यसो गर्नुहोस् भनेर सिकाउने होइन, हामीले लेखेका हामीले गरेका व्यवहारले स्वयं सिक्ने हो क्या, समाजले स्वतः सिक्ने हो क्या। जस्तै कुनै घटना र पात्र देखाइदिएर अब तिमी चुरोट नखाऊ भन्न मान्दैन नि मान्छेले, चुरोट खानु हुँदैन त उसलाई थाहा छ नि होइन, तर चुरोट खाएर मान्छे मरेको होइन, फोक्सो कुहिएको देखाएपछि बल्ल उसको मनमा हुन्छ नि त, भनेपछि हामीले त्यस्तै देखाइदिने हो। त्यस कारणले गर्दा सन्देश हुन्छ, हुनैपर्छ। त्यो सन्देश यो हो भनेर सिधै लेख्ने हामीले गर्नु मेरो विचारमा म चाहिँ गर्दिनँ, त्यो गर्नु हुँदैन जस्तो लाग्छ। र पहिलो कुरा सन्तुष्टि, दोस्रो सन्देश। यहाँले त्यो लेखक भएको हुनाले यो प्रश्न आयो कि आफै लेख्नुहुन्छ नि त, यो प्रश्न मैले पहिलोचोटि सामना गर्दैछु भनौँ न।
अर्को चाहिँ तपाईँ लेखकका रूपमा अब अगाडि आइसकेपछि तपाईँले एक खालको अनुभव पनि गर्नुभयो होइन, नेपाली पुस्तक बजार कस्तो के भन्ने विषयमा। जस्तो नेपालमा नि लेखेर हुन त तपाईँ फरक ढङ्गले आफ्नो त्यो दैनिकी यापन गरिरहनु भएको छ, तपाईँ एकजना सञ्चारकर्मी, तपाईँको त अलग्गै पाटो छ। तपाईँलाई यस्तो लाग्छ कि लेखेर मात्रै पनि गजबले जिन्दगी यापन गर्न सकिने रहेछ? यो लेखिसकेपछिको तपाईँको बुझाइ अलिकति त्यो जान्न मन लाग्यो मलाई, के लाग्यो तपाईँलाई?
सकिन्छ, नसकिने छैन, तर त्यसका विभिन्न आयामसँग आफूलाई समयानुकूल त्यसलाई आफूलाई ढाल्न सक्नुपर्छ। जस्तै तपाईँ हामी जतिखेर पत्रकारिता सुरु गऱ्यौँ नि, सञ्चारकर्म भनौँ न सुरु गऱ्यौँ नि, पहिला हामी ब्रोडकास्टिङ मिडियाबाट आयौँ होइन, त्यो सुरु गर्दाखेरि हामी बाँच्न कति गाह्रो थियो हेर्नुहोस् त। त्यस्तै पऱ्यो भने कसैले छोरी दिनु पनि मान्दैन थियो हामीलाई, पैसा कमाउने होइन, 2 रुपियाँ आम्दानी हुने होइन, खालि रेडियो भनेको छ, बोलेको छ, हिँडेको छ भन्ने सोच्थे नि। त्यो बेलामा पनि हामी गर्छौँ भनेर लाग्यौँ, अनि बिस्तारै आफ्नै हिसाबले जति जसरी सकिन्छ स्थापित हुँदै आइयो। त्यस्तै हो लेखन पनि। लेखेर त्यही किताब बिक्री भएर कति आम्दानी हुन्छ भन्ने कुरा मात्रै होइन क्या, त्यो लेखेपछि त्यो लेखाइलाई अनि आफ्नो अभिव्यक्तिलाई कति धेरै स्वरूप दिन सकिन्छ त्यसमा भर पर्छ। जस्तै एउटा लेखकको रूपमा तपाईँले चाहिँ मोटिभेसनल स्पिकर बन्न सक्नुहुन्छ नि होइन, त्यो त लेखाइले दिन्छ। मेन हाँगो लेखन, त्यो सँगसँगै त्यसका अरू पाटाहरू जस्तै आफूले लेखेका कुराहरूलाई या लेखनको आफ्नो माध्यमलाई या आफ्नो अभिव्यक्तिलाई विभिन्न सञ्चार माध्यममा प्रस्तुत गर्न सक्नुहुन्छ नि। अनि मुख्य पेसा लेखन बनाएर बाँच्न सकिन्छ, तर त्यसको लागि धैर्यता चाहिन्छ, निरन्तरता चाहिन्छ। त्यो धैर्य गर्ने क्षमता हामीमा कम हुन्छ अहिलेको समयमा, त्यसले गर्दा सकिँदैन, नत्र लेखेर पनि सकिन्छ।
अब यहाँसँग मेरो अन्तिम जिज्ञासा, तपाईँको मुना मदनको डिभाेर्स पार्टी जो हेरियो होइन, अब यसपछि अरू हेर्नका लागि चाहिँ, अरू देख्नका लागि चाहिँ यस्तै कति कुर्नुपर्छ?
हजुर, मैले अघि पनि थोरै प्रसङ्ग उठाएँ, यसको अङ्ग्रेजीमा अनुवाद पनि गर्ने कुरो भएको छ। अहिले चाहिँ म त्यतातिर लाग्छु र यो फर्स्ट एडिसन हुनाले यो दोस्रो यो संस्करणको लागि मैले के यसमा अलिअलि परिमार्जनसहित निकाल्नुपर्ने छ त्यसमा पनि लागिरहेको छु, त्यो लाग्छु। त्यस कारण 1-1.5 वर्ष त लाग्छ मलाई यी कामहरू गर्न। फेरि अघि भन्नु नि त जस्तै पेसा अर्कै छ, जागिर छ होइन, त्यस कारणले गर्दा पनि समय धेरै दिन नसकिएला। अनि अर्को कुरा चाहिँ मलाई धेरै साथीहरूले चाहिँ नाटक त्यत्रो लेखेको मान्छे नाटक चाहिँ खोइ त भन्नुभएको छ, त्यो सुन्नका लागि लेखेका नाटकहरू किताबको रूपमा आउँदा त्यति राम्रो हुँदैन कि भनेर मैले त्यो त्यतातिर सोचेको थिइनँ। तर मैले नाटकको एउटा पुस्तक गर्नुपर्ने भएको छ अहिले, आफ्नो सिर्जना रहोस् भन्नको लागि पनि म अब सायद नाटकको पुस्तकतिर लाग्छु होला। मेरा 1500-1600 मध्ये कति नाटकहरू 10-15वटा नाटकहरू सेलेक्ट गरेर एउटा पुस्तकतिर लाग्छु होला। त्यस कारण 1-1.5 वर्ष बढीमा 2 वर्ष जति लाग्ला त्यसको लागि।
यहाँलाई त्यसका लागि हाम्रा तर्फबाट धेरै शुभकामना। हामीसँग कुराकानी गरिदिनु भयो, आइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मैले अन्तिममा भन्नुपर्ने कुरा पनि छ, जस्तै राेहित भण्डारी, दिपक समिर, हामी पुरानो मित्र होइन, कहिल्यै पनि भेट हुँदाखेरि या फोनमा होस् कहिल्यै पनि हामी अनौपचारिक पनि भएनौँ। साह्रै हामी एकदमै दुवैजना एकअर्कालाई एकदम रेस्पेक्ट गर्ने होइन। तपाईँको पनि नेचर त्यो भएर पनि होला होइन, संस्कारले हो नि त मान्छेलाई त्यो बनाउने त, त्यसले पनि होला। र आज यसरी कुरा गर्दाखेरि मलाई एकदम अनौठो अनुभूति पनि भयो र खुसी पनि लाग्यो होइन मेरो मित्रसँग। अनि अर्को कुरा चाहिँ तपाईँ आफै लेखक पनि हो होइन, सम्भव छ र नेपालमै सकिन्छ, दुईवटा पुस्तक आइसकेका छन्। त्यो प्रश्न तपाईँलाई पनि सोध्नुपर्ने थियो खास, अब तेस्रो कहिले आउँछ भनेर तयारी त पक्कै गर्नुभयो होला होइन। त्यो छिट्टै आओस्, त्यो शुभकामना, छिट्टै हामी पढ्न आतुर छौँ। प्रेरणादायी लेख्नुहुन्छ, सञ्चारकर्म पनि त्यस्तै छ। अहिलेको यो समयमा पनि विकृति विसङ्गतिभन्दा टाढा रहेर आफ्नो एउटा वेटमा बसेर, ओजनमा बसेर जुन पत्रकारिता गर्नुभएको छ, लेखन गर्नुभएको छ, यहाँलाई पनि शुभकामना। र यो यसरी करिब करिब अब 40-45 मिनट भयो होला होइन, यसरी कुरा गर्नु मेरो लागि चाहिँ अर्को ठुलो खुसीको कुरा हो। त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
तपाईँकै पछिल्ला शब्दहरूका लागि धेरै धन्यवाद। हस् दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ सञ्चारकर्मी, लेखक, मुना मदनको डिभोर्स पार्टीका लेखक भन्दा अझ राम्रो होला दिपक समिरसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।